अहिलेको यो आन्दोलनको निशाना, यसको जग र जरा पनि भ्रष्टाचार देखिन्थ्यो, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भन्नेमा बढी केन्द्रित देखिन्थ्यो। अहिले यो न्यायिक जाँचबुझ आयोगको नेतृत्वमा पूर्व न्यायाधीश गौरीबहादुर कार्की आइपुगेका छन्। यसले अब काम गर्नुपर्ने छ। बालेन्द्र शाहको त्यति बेलाको भूमिका, केपी शर्मा ओलीको भूमिका, तत्कालीन गृहमन्त्री रमेश लेखकको भूमिका, आर्जु देउवा राणाको भूमिका, सिंहदरबार जलाउनेको भूमिका, सर्वोच्च अदालत जलाउनेको भूमिका र संसद भवन जलाउनेको भूमिका, यो आयोगले काम गर्न सक्ला?
सक्नुपर्छ, सक्ला भनेर अनुमान गर्नुभन्दा पनि सक्नुपर्छ। अहिले विशेष गरेर दुईटा मात्र मुद्दा बजारमा छ क्या। राजनीतिक बुझेका, अलिकति के षड्यन्त्र हुँदैछ भन्ने कुरा अलिकतिसम्म राजनीतिक ज्ञान भएका मान्छेको चाहिँ तीनवटा कुरामा छ। म यसमा बताइदिउँ। पहिलो के छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने छ राजनीति बुझेका मान्छेले। प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने छ, राष्ट्रिय एकता कायम हुनुपर्छ भन्ने छ, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द र भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भन्ने कुरा एउटा समूहको मान्छेले बुझेको छ, जसले राजनीतिक कुरा बुझ्दछ। यो भयो भने मात्र देश विकास हुन्छ भन्ने कुरा बुझेको छ स्पष्ट। र फेरि वास्तविकता यही हो, संसदीय व्यवस्थाबाट देश बन्दैन, यो प्रमाणित भइसक्यो। तर फेरि पनि हामी संसदीय व्यवस्थामा जाँदैछौँ, होइन? ल भन्नुहोस्। तर अर्को एउटा युवा पुस्ताले जसले राजनीतिक रूपमा राम्रोसँग बुझेको छैन, जसले संविधान राम्रोसँग बुझ्नु भएको छैन, जसले यो व्यवस्था राम्रोसँग बुझ्नु भएको छैन, उहाँको अहिले आँखा अगाडि देखिने नाम भनेको दुईजना हो, चार पाँचजना। यी भ्रष्टाचारी नेताहरू जसका घरबाट पैसा निक्ले, जो जो भ्रष्टाचार गरेर अखुत सम्पत्ति कमाएर छोराछोरी विदेशमा पढाएका छन्, हेलिकप्टरमा नातिनीको विवाह गर्नेहरू, चाहे त्यो जोसुकै हुन्, त्यो राप्रपाको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, चाहे त्यो जोसुकै रासपा सासपा या पार्टीभन्दा बाहिर कोही व्यापारी पनि होस्, या तपाईँको कुनै सर्वोच्च अदालतको न्यायाधीशै किन नहोस्, कर्मचारी नै किन नहोस्, जोसुकै भ्रष्टाचारी भयो भने त्यसलाई चाहिँ जेल हालेको हेर्न भन्छ। एउटा त्यो छ। अर्को हेर्न मन के छ भने गोली हान्ने मान्छेलाई चाहिँ पक्रेको हेर्न भन्छ। चाहे गोली हान्ने त्यहाँ आदेश दिने प्रहरी अफिसर होस्, चाहे काठमाडौँ जिल्लाको सिडिओ होस्, चाहे गृहमन्त्री होस्, चाहे तत्कालीन प्रधानमन्त्री होस्, यिनीहरूलाई पक्रेर जेल हालेको हेर्न मन छ। तर यो सरकारले यो काम गर्न सकेन भने त्यही दिनबाट त फेरि विरोध सुरु हुन्छ।
तर राजनीतिक दलका नेताहरू बाहिर निस्किन थालिसके, हामीले गोली हान्न आदेश दिएको होइन भन्न थालिसके, अझ शीर्ष नेताका नजिकका मान्छेहरूले त जेनजीलाई थ्रेट दिन थालिसके भनिसके पछाडि त
थ्रेड होइन, अब जेनजीहरू पक्राउ गरेको छ अहिलेको सरकारले। यो काम चाहिँ किन गरिराखेको छ मैले बुझेको छैन, होइन? अब भोलि त केपी ओलीलाई लखड्ने मान्छेलाई नै पक्रिने होला नि। अझ शेरबहादुर देउवाजीको घरमा आगो लाउने मान्छेलाई पक्रिने हो भने केपी ओलीलाई लखड्ने मान्छेलाई नै पक्रिने होला नि
त्यो त यस्तै तरिकाले जाने हो भने त पर्यो।
भने। अनि यो आन्दोलन र सरकारको त ढाँचा मिलेन नि। त्यसो हो भने 62-63मा जो युद्धमा लडे माओवादीका साथीहरू, तिनलाई नै त्यही सरकारले पक्रे जस्तो भएन र यो त। त्यतिखेर 62-63मा माओवादीले गृहयुद्ध नगरेको भए राजा नफाल्न पनि त सक्थ्यो। भने ती माओवादीका मान्छेहरू पक्राउ परेका छन् त? छैनन् नि त। तिनले त सम्झौता गरेर टुङ्गाएको हो नि त। भनेपछि अहिलेको सरकारलाई म अपिल गर्न के चाहन्छु भने गृहमन्त्रीलाई, हो तपाईँ आन्दोलनमा सहभागी हुनुहुन्थेन होला, तपाईँको कुनै पनि भूमिका थिएन होला यो आन्दोलनमा, तर आन्दोलनमा आन्दोलन हो, आन्दोलनमा हो सार्वजनिक संरचनामा कसैले क्षति पुर्यायो भने त्यसलाई पक्राउ गर्नुहोस्, तर कोही आन्दोलनमा गएकै भरमा, कसैले समर्थन गरेकै भरमा पक्राउ गर्ने काम गर्नुभन्दा तपाईँलाई गृहमन्त्री त्यही आन्दोलन गर्ने बनाएको त
तर यो आन्दोलनलाई हिंसात्मक र ध्वंसात्मक बनाउनको निम्ति त रासपाका कार्यकर्ता र राप्रपाका कार्यकर्ता छिरे भनेर भन्दैछन्।
छैन, छैन, हाम्रो त पटक्कै छैन। म आफै आएको पनि छैन,
त्यसो भए यो आन्दोलनको एउटा स्टेक होल्डर राजावादी पनि हो भनेर प्रधान सेनापतिले किन भनेको?
होइन। अब यो आन्दोलनको स्टेक होल्डर राजावादी किन हो भने यो व्यवस्था परिवर्तन त राजावादीले चाहेको हो नि। र त्यहाँ मर्ने मान्छे त अहिले यो को, अब जस्तो अहिले मर्ने मान्छेको तपाईँले त्यो लिस्ट हेर्नुभयो भने के सबै तपाईँको कोही पनि पार्टीमा संलग्न नभए मान्छे छ त? कोही न कोही पार्टीमा संलग्न नभए मान्छे छ नि। अनि के तपाईँको जेनजी भनेको कुनै सङ्गठन थियो त? यो त उमेर समूह हो नि त, उमेर समूहले गरेको आन्दोलन हो नि त। त्यो उमेर समूहमा त कोही माओवादी पनि छ, त्यो उमेर समूहको कोही त काङ्ग्रेस पनि छ, त्यो उमेर समूहको कोही राप्रपा छ, कोही रासपा छ, कोही स्वतन्त्र छ, सबै गएको हो नि त। यो त उमेर समूहको आन्दोलन हो नि त यो त।
कुनै जेनजी भन्ने सङ्गठन त होइन नि त, कुनै पार्टी त होइन नि त यो।
त्यसो भए तपाईँहरूको दलले अथवा नयाँ दल रासोपाले यसमा घुसपैठ गरेको होइन?
हामीले किन घुसपैठ गर्छौँ? हाम्रा गाडी जलेका छन्, मेरै गाडी जलेका छ। अब भन्नुहोस् न, हाम्रै उपसभामुखको घर जलाइएको छ, हामी कसै हो लुम्बिनी प्रदेशको।
लुम्बिनी प्रदेशको
अब अहिले हाम्रो के हो भने हामी भ्रष्टाचारी छैनौँ, हामीलाई छानबिन गर्दा हुन्छ भनेर हामीले खुलस्त भनेको छौँ। यो आज होइन, हिजो केपी ओलीको सरकार हुँदाखेरि पनि हामीलाई छानबिन गरेर भने। संसदमा एक्स्ट्रा शपथ खाने पार्टी हामी हो, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भनेर हामी हिँडेका छौँ। अब म त कुनै सार्वजनिक पदमा बसेको पनि छैन। सार्वजनिक पदमा बस्न त कि त मन्त्री हुनु पऱ्यो, कि त काहीँको जीएमसीएम हुनु पऱ्यो, जहाँ बजेट चलाउने ठाउँमा बसेको हुनु पऱ्यो नि त। भनेपछि यो भ्रष्टाचारका विरुद्धको लडाइँ हो, यो भ्रष्टाचारका विरुद्धको लडाइँ हो। त्यो भ्रष्टाचारका विरुद्धको अहिलेका बहालवाला मान्छेहरू कोही पनि यदि भ्रष्टाचारमा संलग्न छन् त्यसलाई कारवाही गर्नुपर्छ। सबभन्दा पहिलो यदि तपाईँले यदि सक्ने हो भने यो भ्रष्टाचारका फाइलहरू अदालतबाट सुरु गर्नुपर्छ।
भनेको अदालतमा पनि त्यो ढङ्गको विद्रोह त पटक पटक भइरहेको अवस्था देखिन्छ, निराशा त्यस्तै नै छ।
सक्नुहुन्छ?